हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको च्याप्टर 6 हाइड्रोलोजी फ्लड हाइड्रोलोजीबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। एकदमै सजिलो न्युमेरिकल सोधेको छ 7 मार्क्समा, होइन है। कहिलेकाहीँ फर्मुलाहरू थाहा नहुँदाखेरि चाहिँ एकदम सजिलो न्युमेरिकलहरू पनि मिस भइरहेको हुन्छ है त। ल, यसको लागि हामीलाई आवश्यक पर्ने फर्मुलाहरू भनेको चाहिँ अहिलेको न्युमेरिकलमा चाहिँ हाम्रो रिस्कको फर्मुला थाहा भए पुग्छ होइन। यो च्याप्टरमा अरू पनि फर्मुलाहरू छन् होइन, जस्तै गम्बेल एक्सट्रिम डिस्ट्रिब्युसनको है, गम्बेल एक्सट्रिम डिस्ट्रिब्युसनमा पनि यो फर्मुला चाहिँ चाहिरहेको हुन्छ हामीलाई। रिटर्न पिरियड निकाल्नको लागि चाहिँ यो फर्मुलाहरू एकदम आवश्यक हुन्छ है, जसमा चाहिँ यो टी भन्ने इन्क्लुड भएको छ, यो चाहिँ रिटर्न पिरियड हो है, एन भनेको एक्सपेक्टेड लाइफ हो। तपाईँलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा एक्सपेक्टेड लाइफ दिएको हुन्छ, रिस्क दिएको हुन्छ, हामीले रिटर्न पिरियड निकालेर चाहिँ बल्ल हामी गम्बेल डिस्ट्रिब्युसन छिर्नुपर्ने टाइपको न्युमेरिकलहरू पनि इक्जाममा सोधेको छ। जुन न्युमेरिकल हामीले यहाँभन्दा अगाडिको भिडियोमा 3वटा टाइपको न्युमेरिकलहरू सोल्भ गरिसकेको छौँ भने आज चाहिँ हामी पार्ट 4मा छौँ है। पार्ट 3सम्म हामीले सोल्भ गरिसकेको छौँ गम्बेल डिस्ट्रिब्युसनको सबै टाइपको न्युमेरिकलहरू र पार्ट फोरमा छौँ। पार्ट फोरमा चाहिँ हाम्रो एकदमै सजिलो टाइपको न्युमेरिकल परेको छ है। ल, फर्मुला राख्नुहोस्, आन्सर आउँछ क्या, त्यस्तो टाइपको क्वेसन सोध्छ कहिलेकाहीँ। A hydraulic structure has an expected life of 30 years. Expected life भनेको के हो त? एन हो। And design for a flood magnitude of return period of 80 years. Return period भनेको टी हो, 80 वर्षको चाहिँ हामीलाई रिटर्न पिरियड लिएछ। Determine the risk of the hydraulic design. If the risk 5% is acceptable, what return period for the design is to be adopted? पहिला क्वेसन बुझौँ राम्रोसँग। कुनै एउटा स्ट्रक्चर, हाइड्रोलिक स्ट्रक्चर बनाउँदैछौँ। हाइड्रोलिक स्ट्रक्चर भनिसकेपछि पानीकै नजिक बनाउने स्ट्रक्चरहरू हो, हो कि होइन? अब त्यो स्ट्रक्चरको एक्सपेक्टेड लाइफ चाहिँ 30 इयर्सको लागि बनाउँदैछौँ र त्यो जुन खोला छ त्यो खोलामा आउने फ्लडको म्याग्निच्युड हामीले कतिको लियौँ, 80 वर्षसम्मको मेजर गऱ्यौँ क्या है। 80 वर्षसम्मको डाटाहरू एनालाइसिस गर्दैछौँ भने त्यति बेला हामीलाई रिस्क कति हुन्छ त, त्यो रिस्क निकाल भनेको छ। यदि हामीले 5% रिस्क एक्सेप्ट गर्ने हो भने, त्यो स्ट्रक्चर बनाउँदै गर्दाखेरि 5% रिस्क एक्सेप्ट गर्ने हो भने चाहिँ रिटर्न पिरियड चाहिँ कति इयर लिनु पर्यो भनेको छ है त। यो चाहिँ 2025 को स्कुलमा 7 मार्क्समा सोधेको छ। ल, क्वेसन बुझिहाल्नु भयो होला। अब expected life of the hydraulic structure, जसलाई एन भन्छौँ, 30 years, return period T 80 years दिएको छ। Risk of the hydraulic structure पहिलो क्वेसनले फाइन्ड आउट गर भनेको छ। त्यसपछि हामीलाई रिस्कको फर्मुला थाहा हुनु पर्यो, 1 minus bracket 1 minus 1 divide by टीको पावरमा एन। अब यसमा हेर्नु त एउटा एन एउटा टी त अननोन हो नि होइन। टी भनेको रिटर्न पिरियड हो, एन भनेको expected life of that hydraulic structure. अनि अब जस्ट राखिदिनुहोस् त भ्यालुहरू, टीको भ्यालु राख्नु, एनको भ्यालु राखिदिनुहोस्, 31.4% आउँदो रहेछ। भनेको तपाईँले यदि 80 इयर्सको डाटालाई मात्र लिएर रिटर्न पिरियड 80 इयर्स लिएर हाइड्रोलिक स्ट्रक्चर बनाउँदै हुनुहुन्छ भने तपाईँको रिस्क कति आयो भने त 31.4% रिस्क आउँदैछ। भनेपछि यसबाट पनि हामी के बुझ्न सक्छौँ रियलमा भने जति रिटर्न पिरियड कम लिन्छौँ, थोरै इयर्सको डाटालाई एनालाइसिस गरेर हामीले हाइड्रोलिक स्ट्रक्चरहरू डिजाइन गर्दैछौँ भने हाम्रो हाइड्रोलिक स्ट्रक्चरहरू कोल्याप्स हुने सम्भावना एकदमै धेरै हुन्छ। यो रिस्क भनेको के हो त भन्दाखेरिमा त त्यो हाइड्रोलिक स्ट्रक्चरमा केही प्रब्लम आउन सक्छ, भोलि त्यो फ्लडले बगाएरै पनि लिन सक्छ होइन। भोलिको दिनमा त धेरै फ्लड आउन सक्छ नि त। हामीले त 80 इयर्सको लागि मात्र फ्लड हेरेको छौँ भनेपछि 80 इयर्सको हेर्नु, अझ योभन्दा कम 20 इयर्सको, अझ 10 इयर्सको, अझ हिजो अस्तिको मात्र हेऱ्यो भने त हामीले त्यही अनुसारको हाइड्रोलिक, जस्तै हिजो अस्ति त थोरै फ्लड हुनसक्छ, अब थोरै फ्लड आउँदो रहेछ भनेर हामीले हाइड्रोलिक स्ट्रक्चर खोलाकै नजिक लिएर अथवा धेरै स्पान नराखेर होइन, त्यो डेप्थहरू धेरै नराखेर बनायो भने त भोलिकै दिनमा फेरि फ्लड धेरै आएर बगाएर लिन सक्छ नि त। हो, त्यसैको लागि हो हामीले रिटर्न पिरियड धेरै इयर्सको लिनुपर्ने। हेर्नु त 80 इयर्सको लिँदाखेरि कति आयो, 31.4% आयो। अझै तपाईँले कम लिनुभयो भने अझै बढी पर्सेन्ट आउँछ होइन, रिस्क यसरी बढ्छ। अब यो बुझिहाल्नु भयो नि त, यो सँगसँगै रियल मिनिङ पनि बुझ्नुभयो। अब के भन्यो क्वेसनले अर्को, यदि 5% मात्र तपाईँले रिस्क एक्सेप्ट गर्ने हो भने अब 31 कहाँ 31 कहाँ 5, अब 5% रिस्क लिने हो भने चाहिँ कति इयर्स रिटर्न पिरियडको डाटालाई चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो भनेर क्वेसनले सोधेको हो। अब यसको लागि पक्कै पनि थाहा भइहाल्छ हाम्रो, 5% रिस्क लिने हो भने रिटर्न पिरियड यो 80 भन्दा त बढी आउनै पर्छ हैन। ल रिटर्न पिरियड कति हुन्छ? फर्मुला त यही हो, अरू केही पनि होइन, फर्मुला यही हो। रिस्क दियो, टी निकाल्नु पर्यो, अघि टी दियो रिस्क निकालेको थियौँ है। ल R is equal to 1 minus 1 minus 1 divide by T formula हो। आर दियो हैन 5%, यो भनेको 0.05 is equal to 1 minus 1 minus 1 by T। अब यो टी भन्ने भ्यालु निकाल्नु पर्यो है। यो चाहिँ तपाईँले क्यालकुलेटरमा निकाल्नु पर्यो। यसलाई कसरी निकाल्ने क्यालकुलेटरमा भन्ने तपाईँलाई लाग्छ भने हैन, यो पावरले कहिलेकाहीँ समस्या दिन सक्छ हैन, कमन प्रब्लम हो यो। पहिला यहाँ माइनसमा छ, यसलाई मैले टपक्क टिपेर यहाँ ल्याउँछु, यो चाहिँ 1बाट घटाउँछु है त। 1 माइनस 0.05 यति आयो हैन। अब यसको पावरमा 30 छ, अब यसको पावरमा त केही छैन भनेपछि यो 30 डिभाइड बाई 30 गरौँ, यसको पावर 1 त छ नि, यो 30 हटाउनु पऱ्यो क्या, 30 डिभाइड बाई 30 गरौँ, यसको पावर 1 छ, 1 बाई 30 गरौँ, अनि उताको 30 हट्छ क्या, 1 डिभाइड बाई 30 गरेँ भनेपछि यो जुन आयो नि यो भनेको चाहिँ 1 minus 1 by T is equal to 0.998 आयो। हामीलाई के चाहिएको त टी चाहिएको हो। अब यो टीलाई फेरि उता लगाउँ, यसलाई यता ल्याउँ भनेपछि 1बाट आन्सर गरौँ, आन्सर यति आयो। अब यो भनेको के 1 by T is equal to something आएको हो, यो जति आयो त्यति आएको हो। अब हामीलाई यो टी उता लिनु पऱ्यो, यसलाई यता ल्याउनु पऱ्यो, भन्नुको मतलब 1 डिभाइड बाई आन्सर गरौँ। यति गर्दाखेरि टीको भ्यालु बल्ल आउँछ है त, 585 अथवा 586 हैन, यति हाम्रो आन्सर हुने भयो है। सजिलो छ है, गाह्रो छैन। हामीले 5% मात्र रिस्क एक्सेप्ट गर्ने हो भने चाहिँ हाम्रो 585 इयर्सको डाटालाई चाहिँ हामीले के गर्नुपर्दो रहेछ भने एनालाइसिस गर्नुपर्दो रहेछ है। त्यो हाइड्रोलिक स्ट्रक्चरको यदि लाइफ यति हुने हो भने है, लाइफ चाहिँ फेरि कन्सटेन्ट छ हाम्रो, 30 वर्षको लागि हामी कुनै स्ट्रक्चर डिजाइन गर्दैछौँ भने 5% मात्र यदि रिस्क लिन मन छ भने यति इयर्सको डाटा चाहिँ हेर्नु पऱ्यो कि। अब यो डाटा चाहिँ कहाँ पाउने हो हैन, यो डाटा चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो भन्ने हो है। यस्तो छ क्वेसन चाहिँ, यति सजिलो पनि सोध्छ क्या कहिलेकाहीँ है। यही फर्मुला थाहा छैन भने त गयो नि त हैन, फर्मुला थाहा छैन भने त सक्यो क्या। 7 मार्क्सको न्युमेरिकलमा तपाईँको 0 आयो यदि फर्मुला थाहा छैन भने। तर फर्मुला मात्र थाहा छ भने त जस्ट राख्ने मात्र रहेछ नि त, त्यसपछि त क्यालकुलेटरले गर्ने काम हो है। ल यति नै हो हैन, यस्तो खालको प्रब्लम हेर्नु होला है त। ल आजको लागि यति नै, thank you सबैजनालाई।